नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। हामी प्रत्यक्ष प्रसारणमा छौँ। हरेक दिन हामी आइरहेका हुन्छौँ दिउँसो 1 बजेको समाचारपछि 2 बजेसम्म। आज आइतबारको बसाइमा हामीले एकजना अतिथि लिएर आउने गर्दछौँ। सोही अनुरूप आजको बसाइमा हामीले अतिथि लिएर आइसकेका छौँ। तपाईँले हामीलाई युट्युब लाइभ पनि हेरिराख्नु भएको छ, देश विदेशमा रहेर भने टेलिभिजनमा पनि कतिपय साथीहरूले हेरिराख्नु भएको छ। सबैजनालाई सबैभन्दा पहिला धन्यवाद है। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक सर्जक हुनुहुन्छ बालचन्द्र बराल। हामी यतिखेर उहाँलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद शोभाजी।
जस्तो कार्यक्रम त्यस्तै वेशभूषामा उपस्थित हुनुभएको छ आज तपाईँ, तपाईँलाई विशेष धन्यवाद है आज मेरो तर्फबाट।
विशेष गरेर म मौलिक ड्रेस लगाउन रुचाउने पनि, त्यसपछि त्यसैमाथि अब तपाईँको लोक भाका लोकमाला कार्यक्रममा अझै उपयुक्त होला भन्ने ठानेर लगाएको।
बालचन्द्रजी, केही समय अगाडि मैले तपाईँको इन्टरभ्यू लिएको थिएँ अर्को टेलिभिजनमा, त्यतिखेर एकचोटि सर्च गर्नुपर्ने भयो तपाईँको के थियो ड्रेस?
हजुर हजुर।
नेपाली ड्रेसमा हुनुहुन्थ्यो कि तपाईँ विदेशी ड्रेसमा?
नेपाली त नेपाली नै, तर दौरा सुरुवालमा
होइन, दौरा सुरुवालमा आउनु भएको थिएन जस्तो लाग्यो मलाई।
सायद कोट चाहिँ थियो होला।
पर्खिनुहोस्, त्यो मैले हेरेर आएको भएदेखि म अर्कै जवाब दिन्थेँ।
हस्
र पछिल्लो समयमा तपाईँले नेपाली पोसाक लगाएर स्टेज चढ्ने दोहोरी गायकको उपाधि पनि पाउनु भएको छ।
हो,
तपाईँलाई बधाई पनि छ, ढिलै भए पनि।
धन्यवाद शोभाजी।
त्यही कारणले पनि आज विशेष ध्यान पुर्याउनु भयो हो।
अब चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने नै भएको छ।
अब त्यो पद पाइसकेपछि, त्यो सम्मान पाइसकेपछि त ख्याल गर्नै पर्यो नि।
पर्यो पर्यो, सम्मानको कदर गर्नु पर्यो।
तपाईँ स्टेजमा नेपाली पोसाकमा हरेक स्टेजमा हिँड्ने लोकदोहोरी गायकको सम्मान पत्र तपाईँले ग्रहण गरिसक्नु भएको छ।
हो,
त्यसपछि त तपाईँले झनै विचार गर्नुपर्ने हुन्छ।
त्यही विचार गरेकै हो आज।
अब त मैले आज अहिले यतिखेर ठ्याक्क मैले बुझेँ क्या, आज किन उहाँले चाहिँ नेपाली झन्डा पनि छ अनि फेरि भात गाउले टोपीमा त्यो खुकुरी र नेपाली झन्डा पनि छ। तपाईँले यति धेरै विचार योभन्दा अगाडिको चाहिँ इन्टरभ्यूका कार्यक्रमहरूमा गर्नुभएको थिएन।
कार्यक्रममा गर्नुभएको थिएन। हो हो,
खुसी लाग्यो। जे होस्, नेपालीहरूको पहिचान, त्यसमाथि लोकदोहोरी गीत भन्ने बित्तिकै हामी नेपालीहरूको पहिलो पहिचान नै के हो भन्दाखेरि हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज नै दोहोरी गीतहरूमा झल्किरहेका हुन्छन् होइन।
एकदम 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 हो।
तपाईँले पनि अलिअलि लोकदोहोरी गीतलाई पछि राखेर चाहिँ वेस्टर्न म्युजिक पनि पछ्याउनु भएको छ नि।
एकचोटि एउटा गीत चाहिँ गाएको छु भर्खरै मात्रै, लगभग 2 महिना जति भएको छ। विशेष गरेर त्यो गाउनै नहुने भन्ने त होइन, हामीले पनि फरक खालको गीतहरू अलिकति ट्राई मारौँ न भन्ने नि हुन्छ एउटा। त्यसमाथि पनि अब सबै गरेर विशेष गरेर लोकदोहोरी गीतहरूमा टिपिकल मात्रै रुचाउने पनि अब अरू धेरै अरू हाम्रा फ्यानहरू पनि अलिकति फरक खालको गीत रुचाउने पनि त हुनुहुन्छ नि त, स्वाद फरक स्वाद देऊ न त भनेको मात्रै हो, तर त्यस्तो छाडा चाहिँ छैन।
मैले यस अर्थमा भने कि जसरी तपाईँले यो वर्ष राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालबाट हरेक स्टेजमा नेपाली पोसाकमा हिँड्ने गायकको सम्मानपत्र पाउनुभयो, प्रशंसा पत्र सम्मानै पाउनुभयो क्यारे होइन, जुन सम्मान तपाईँले लिनुभयो यस्तै सम्मान फेरि टिपिकल लोकदोहोरी गीत गाउने गायक भनेर लिने तयारीमा हुनुहुन्छ कि हुनुहुन्न भनेर मात्रै कुरा उठाएको।
सम्मान, हजुर हजुर। होइन, लिने तयारी त सकेसम्म त राम्रो गर्न मन सबैलाई मन लाग्छ। विशेष गरेर मलाई चाहिँ टिपिकल लोकदोहोरी गीतहरू एकदम गाउन मनपर्छ। म त्यो विधाभन्दा फरक जाँदैन, अलिकति एउटा गीत मात्रै गाएको छु गाउन चाहिँ, त्यो ठमेल बजार दिनमा भन्दा रातिमा रमाइलो।
ठमेल बजार, ठमेल बजार हामी आज बजाउन असम्भव छ यो गीत, किनभने यस्तो गीतलाई अलिकति हामीले चाहिँ पछाडि नै राखेका छौँ कार्यक्रम लोकमाला भएको कारणले गर्दाखेरि।
ठमेल बजार एकदमै एकदमै ठिक छ।
र मैले केही दिन अगाडि केही कलाकार साथीहरूले भन्दै हुनुहुन्थ्यो तपाईँ बुटवलमा धेरै बस्नुहुन्थ्यो, बुटवलबाटै विभिन्न कार्यक्रममा हिँड्नुहुन्थ्यो, सायद धेरै वर्ष भयो तपाईँले बुटवल छोडेर काठमाडौँमै आफ्नो 2 वर्ष भयो है।
हो, लगभग 2 वर्ष खासै। हजुर,
यो 2 वर्षको अन्तरालमा तपाईँ पश्चिमेली मात्रै गीत गाउने मान्छे काठ एरियाका धेरै कार्यक्रमहरूमा हिँड्नुहुन्छ, परिआएको खण्डमा काठे गीतहरू पनि गाइदिनुहुन्छ, पूर्वेली पनि गाइदिनुहुन्छ। बालचन्द्रजी काठमाडौँ आइसक्नु भएपछि छुट्टै प्रगति गर्न थाल्नु भएको छ भनेर कलाकारहरूको गाइगुई सुनिन्थ्यो क्या अस्ति भर्खरै।
सुनिन्छ, ठिक छ, सुनिनु राम्रो पनि हो, अझै सुन्न परोस् क्या, होइन?
सुनिन्छ, कस्तो सुन्नु परोस् अब चाहिँ?
राम्रो गरेको छ भन्ने सुन्न पाइयोस् न त, तपाईँले सुन्नु होला अनि मलाई भन्नु होला।
आफूले कस्तो गरे जस्तो लाग्छ, सुने अनुसार गरे जस्तो लाग्छ कि होइन म 2 वर्ष बुटवल फर्किनु परेको छैन, काठमाडौँमै बसेर पनि गायनको क्षेत्रमा मैले यो अनि त्यो गरिरहेको छु भन्ने तपाईँलाई लाग्छ?
यस्तो भएको छ, अब प्रगति भन्ने कुरा सन्तुष्ट मान्छे कहिले पनि हुँदैन।
तर जे होस् अलिकति केन्द्र भनेको केन्द्रै हुन्छ, ठुलो ठाउँमा सङ्घर्ष गर्नुको छुट्टै मजा हुन्छ। त्यो भनेको एउटा बुटोल भनेको अलिकति सानो नै मानौँ न, सानो सहर छ, सानो एरिया छ।
राजधानी बन्दैछ त।
राजधानी त अब बन्दैछ नि त, पहिला थिएन नि त।
अनि
राजधानी बनिसकेपछि फेरि बुटोल आफ्नै घर भएको कारणले त्यति पनि बस्न सकियो। तर विशेष गरेर चाहिँ अब काठमाडौँमा अब स्टुडियोदेखि लिएर हरेक गीत सङ्गीत रेकर्ड गर्नदेखि लिएर देश विदेशको कार्यक्रमको हरेक व्यक्तिहरूसँग एउटा भेटौँ न त भन्ने कुरा गर्दा पनि बुटोलबाट आउन सम्भव पनि नहुने कारणले गर्दाखेरि प्रगति गर्न सजिलो होला भन्ने पनि हो। र मैले गाएका केही गीतहरू मन पराइदिनु भएको छ, अब काठ क्षेत्रदेखि जताकतै मन पराइदिनु भएको छ, त्यसै कारणले गर्दा सजिलो नै भएको छ होला। फटफुट्ट हिँडेछ।
तर यस्तो नि त बालचन्द्रजी, तपाईँ बुटोलमा हुँदाखेरि टेलिभिजनमा पनि कार्यक्रम चलाउनुहुन्थ्यो होइन?
एकदमै हो।
बुटोल आसपास पश्चिमका धेरै कार्यक्रमहरूमा हिँड्ने अवसर पाउनुहुन्थ्यो।
हजुर हजुर।
काठमाडौँलाई नै आफ्नो कर्मथलो बनाएर अब यहीँबाट केन्द्रमै बसेर केही गर्छु भनेर बस्नुहुँदाखेरि पश्चिमतिरका कार्यक्रमहरू फेरि कम भएका छन् नि त तपाईँको, तर काठ एरियाको कार्यक्रमहरू चाहिँ बढेछन् है तपाईँको।
यस्तो हुँदो रहेछ, बढिरहेको यस्तो हुँदो रहेछ कार्यक्रम भन्ने कुरा। अब त्यहाँबाट बुटोलबाट जाँदाखेरि मलाई अब जाने आउने भाडादेखि लिएर मलाई दिने पारिश्रमिकदेखि लिएर सजिलो हुन्थ्यो। म अब बुटोल छु अनि अर्घाखाँची बोलाउनु पऱ्यो, नजिक पऱ्यो नि त, काठमाडौँबाट लगभग डबल नै पर्ने भयो। अब तपाईँलाई बोलाउन त हुन्थ्यो तर अलिकति बढाउन पर्ने हुन्छ न, हजुर दुःख नमान्नु होला, राम्रो कार्यक्रममा सम्झिन्छु ल त भनेर
हस् त, नमस्ते।
नमस्ते भन्ने। अब जति सजिलो हुन्छ नि त, अब त्यहाँ धेरै व्यस्त हुनु र 10वटा कार्यक्रममा गएर ल्याउने पारिश्रमिक र यहाँबाट गएर 5वटा कार्यक्रममा ल्याउने पारिश्रमिक आखिर एउटै हो।
तर जसरी चाहिँ आफ्नो एक ठाउँबाट तपाईँले चारैतिर हिँडिराख्नु भएको थियो, त्यो ठाउँ चटक्क छोडेर जब तपाईँ केन्द्रमा आउनुभयो, तपाईँको फलो गर्ने पछिल्लो समयमा साथीहरू पनि छन् है, धेरै हुनुहुन्छ, मैले देखिरहेको छु।
धेरै हुनुहुन्छ, धेरै, एकदम
बालचन्द्रजीले जसरी चाहिँ काठमाडौँमा बसेर प्रगति गर्नुभएको छ, के हामी चाहिँ कम छौँ र भनेर साथीहरू छोडेर आइरहनु भएको छ है।
कम छ र मजाले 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 धेरै हुनुहुन्छ एकदमै।
हामीले देखिरहेका छौँ, धेरैजनाले देखिरहेका छन् कि बालचन्द्रजी व्यस्त हुनुभयो भन्दैमा सबैजना व्यस्त हुनुहुन्छ भन्ने छ र?
हुँदैन त्यस्तो। त्यो अब तपाईँको शोभाजीलाई जति माया गर्ने दर्शक हुनुहुन्छ, बालचन्द्रलाई माया गर्ने दर्शक हुनुहुन्छ, अनि त्यो स्टेज कार्यक्रमहरू तपाईँको गर्ने खुबी छुट्टै छ, मेरो छुट्टै छ। अब त्यो भन्ने कुरा अरूको देखासेखी भन्दा नि आफू राम्रो बज्न खोज्ने हो। अब आफूले के गर्दा ठिक हुन्छ भन्ने डिसिजन लिने हो। ठिक छ, पछ्याउनु राम्रो हो। त्यसलाई मेरो बागलुङ
घर कहाँ हो तपाईँको? बागलुङ है, बागलुङको मान्छे बुटवलमा आएर सङ्घर्ष गर्नुभयो।
मजाले मजाले
अब होइन केही त गर्नु पर्यो भनेर फेरि काठमाडौँ आइयो।
काठमाडौँ आइयो,
2 वर्ष भयो काठमाडौँमै बसिराख्नु भएको छ।
भइसक्यो, मजाले
आफ्नो घर पुगे पनि कार्यक्रम यहीँबाटै हिँडिराख्नु भएको छ होइन। तपाईँलाई अझै धेरै माया गर्ने काठ क्षेत्र भइदिरहेछ, पश्चिमको भए पनि होइन।
एकदम एकदम।
काठ क्षेत्रका कलाकारहरूले भन्नुहुन्छ कि हामीलाई पश्चिमले माया गर्दैन, पश्चिमका कलाकार भन्नुहुन्छ कि हामीलाई काठ क्षेत्रमा किन बोलाइँदैन, तर तपाईँलाई सबैतिर बोलाइरहेको छ। भाग्यमानी कलाकार हुनुहुन्छ, बेलैमा राम्रो सोच्नु भएको छ, नयाँ गीत गर्नुभएको छ। एक लाइन गीत सुन्छौँ अनि हामी भिडियो राख्छौँ, अलिकति सुनाउनुहोस् न।
धन्यवाद, एकदमै हुन्छ। भर्खरै मात्र लगभग एक हप्ता नै भएको छैन गीत बजारमा आएको। अब दोहोरीमा एकदम राम्रो गाउने बहिनी डिलाबीको बहिनी अनि मैले गाएका छु छोटो। हे तिर्खाला छ पानी खान पाइन्छ र हजुर, तिर्खाला छ पानी खान पाइन्छ र हजुर, मुटुभरि माया ल्याछु चाहिन्छ र हजुर, पानी मिठो सेती दोभानको हो माया मिठो अल्लारे जोबानको, हे पानी मिठो सेती दोभानको हो माया मिठो अल्लारे जोबानको, हे माया मिठो अल्लारे जोबानको। धन्यवाद।
दिलाजीसँग खुब जोडी मिल्छ है तपाईँको दोहोरीमा। हामीले शनिबारको दिन लोकमाला जुन दोहोरी हामीले सुरुवातमा गऱ्यौँ, तपाईँको र डिलाजीको जोडा खुब मिलेको थियो।
प्रत्यक्ष दोहोरी हजुर,
पछिल्लो टाइममा सर हेर्दाखेरि तपाईँहरू जोडा मिलाएर हिँड्नुहुन्छ।
बढी मात्रामा हाम्रो लाइभ दोहोरी धेरै छ, अनि टेलिभिजनको कार्यक्रममादेखि लिएर लाइभ दोहोरी कार्यक्रमहरू बहिनीले नै गाएको राम्रो लाग्छ। अनि त्यो सुरुवातमा एउटा गीत राम्रो भइदियो भने चाहिँ जोडी मिल्दो रहेछ, अझ डिला जिला लिएर आउनुहोस् न त भन्ने कुरा आउँछ क्या। त्यसै कारणले गर्दा जोडी त्यसरी बन्दो रहेछ क्या, त्यति मात्रै हो।
किन अरू गायिकाहरूसँग गाउँदाखेरि चाहिँ अप्ठ्यारो असजिलो हुने हो कि?
होइन होइन, हुँदैन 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 यस्तो हो। अब तपाईँसँग म जति नजिक छु नि, शोभाजी फलाना ठाउँ एउटा कार्यक्रम छ जाऊँ न त भन्दाखेरि तपाईँले सधैँभरि बोलाइरहने मान्छेले बोलायो भने हुन्छ नि त जाऊँ न भन्नुहुन्छ नि। जति अरूलाई भन्न सजिलो हुन्छ, नयाँ मान्छेलाई चाहिँ अलिकति अब अब तपाईँको कार्यक्रम हुँदैछ ल बालचन्द्रजी लिएर आउनुहोस् भन्न बित्तिकै बहिनी मैले जसरी डिलालाई भन्न सजिलो लाग्छ नि मलाई, जाम बहिनी भन्दाखेरि हुन्छ भन्ने जस्तै कुरा नकाट्ने हुन्छ नि। अरूलाई भन्दाखेरि अँ काम छ व्यस्त छु, अलिकति पैसा आउने भयो त अलिकति भन्न खुसी भएर जान सक्छन्।
हजुर।
अब कहिले कुनै ठाउँमा त नआउने हुन्छ हुनसक्छ नि त, त्यस्तो भएन कति हुन्छ होला बिजी छु हुन्छ नि दुनियाँ बाना बनाउने भन्दाखेरि त्योभन्दा बरु सधैँ हिँडिरहने सँगै हिँड्ने चाहिँ सजिलो आनन्द।
हो, सहजपन र असहजपन यसरी हुन्छ।
ए हुन्छ त्यसरी।
तपाईँले भन्नुभएको कुरो एकदमै ठिक हो। कहिले नचिनेकोलाई भन्यो भने कति पैसा आउँछ, के हो, कति छ बाटो।
अनि हो नि त, तपाईँले मलाई कार्यक्रम भन्नु भने म भन्नु शोभाजीले बुझ्नुहुन्छ आफै, म एकचोटि म हस् भनिहाल्छु नि त, त्यति मात्रै हो।
नजिकपन साथी भनेको यही नै हो,
गाउन सबै हामी दोहोरी गाउने हो, दोहोरीको सवाल जवाब भन्ने कुरा तपाईँसँग गाउँदा नि आउँछ, अरूसँग गाउँदा नि आउँछ, जोसँग गाउँदा नि आउँछ। अब गीत त गीतै हो, जोसँग गाए पनि।
सहजता र असहजता होइन, नजिकपन र
एकदम एकदमै त्यही हो। हिँड्न डुल्न कति सहज हुन्छ, वचन नहार्ने भन्ने नहार्ने भन्ने कुरा हुन्छ नि त, त्यति मात्रै हो।
हुन्छ। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ र बालचन्द्रजीसँग तपाईँ पनि कुराकानी गर्न चाहनुहुन्छ, हामीलाई हेरिराख्नु भएको छ, हाम्रो कुराहरू सुनिराख्नु भएको छ भने 4107006 मा हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ, यदि जिज्ञासा छ भने मात्रै है, होइन भने हामीलाई हेरेर साथ दिनुहोला। कुराकानीको लागि त हामी अरू दिन पनि आइरहेका हुन्छौँ। बालचन्द्र बराल हुनुहुन्छ आजको बसाइमा हामीसँग, मिठो गाउनुहुन्छ, मिठो शब्द पनि सृजना गर्नुहुन्छ, तर यो सृजना भने नेत्रजीले गर्नुभएको थियो भर्खरै बजेको भिडियोको। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्कार हजुर, नमस्कार।
धनरामजी, आजकल हराउनु भयो?
हजुर, हरा छैन नि, हरा होइन होइन।
हो, हराउनु भयो। आजकल तपाईँ फोनै गर्नुहुन्न?
हजुर होइन, गरेको छु त, अस्ति सन्ध्यालाई गरेर दोहोरी खेलेको थिएँ, अब कहाँ नगर्नु नि।
फोनै गर्नुहुन्न त?
म हजुरको आबेला चाहिँ अस्ति पनि धेरै बोल्न खोजेँ तर फोन लागेन दिन्छु, सबै दिन फोनले साथ दिँदैन, के गर्नु र।
ए ठिकै छ। अस्ति भन्नाले गमेश दुलाल आउनुभएको बेलामा,
होइन, हामीसित आउनु भएको बेलामा त हाम्रो यहाँ लाइनै थिएन होइन।
हाम्रो पत्रकार मित्रहरू आउनुभएको बेलामा, हो, अवार्डभन्दा एक दिन अगाडि होइन?
हजुर हजुर, पछि अलिक पछि। हजुर,
ठिक छ, आज फोन लागेछ। आज बालचन्द्र बराल हुनुहुन्छ हामीसँग, ल उहाँसँग कुराकानी गर्नुहोस् है त।
म हेरिरहेको छु उहाँलाई। हस्, नमस्कार हजुर, नमस्कार।
नमस्ते हजुर। नमस्ते नमस्ते, आरामै हुनुहुन्छ?
यो नमस्कार त एकैचोटि पऱ्यो नि तपाईँको मेरो, के हो?
त्यही त नि, सँगै परेछ है।
हजुर हजुर
सन्चै राम्रै हुनुहुन्छ?
हजुर हजुर, सन्चै राम्रो छु।
सन्चै राम्रै हुनुहुन्छ नि है?
अब हजुरलाई त म सोध्दै सोध्दिनँ सन्चो राम्रो हुँदो रहेछ, किन यति मिठो मुस्कान दिइरहनु छ, यति मिठो हाँसिरहनु भएको छ है। र हजुरले फेरि कुरा उठाएको असाध्यै खुसी लाग्यो मलाई।
हजुर
युवा हजुरले जुन कुरा उठाउनु भयो नि, काठमाडौँ आएर अब यो काठ क्षेत्रलाई पनि हेरिरहेको छु, पश्चिम क्षेत्रलाई पनि हेरिरहेको छु, सबैतिरको गीत हेरिरहेको छु, भएन भन्दा अर्को पनि गीत त्यसो लडबाजीले गाएको छु भन्नुभयो नि, हो आउनुपर्ने नै त्यो हो।
हजुर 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 हजुर
किन भन्दाखेरि अब कतिपय पश्चिमी साथीहरूले अब गायकहरूले काठ क्षेत्र गीतलाई कता कता ओझेलमा पार्नु भएको छ र फेरि काठ क्षेत्रका मान्छेले पनि कता कता पश्चिमी गीत भनेपछि कता कता ओझेलमा पार्ने काम गर्नुभएको छ।
हजुर।
यो ओझेलमा पर्नु भएन, सबै हजुरले भने जस्तै सबै काठ क्षेत्रको पनि हुनु पऱ्यो, सबै कुरोको हुनु पऱ्यो, देउडा पनि हुनु पऱ्यो, कौडा यताउति सबै हुनु पऱ्यो क्या।
गीत हो नि, हो हो
सबै कुरालाई गाउनु पनि पर्छ, सबै कुरालाई प्रश्रय पनि दिनुपर्छ। यो तेरो यो मेरो हुने हो भने त फेरि यही देशको उही राजनीति जस्तो भइगयो होइन हजुर।
भइगयो नि होइन? त्यही त,
त्यही भएर हजुर अब जो सब कर्म क्षेत्रमा जो काठमाडौँमा आएर म काठ क्षेत्रमा रमाइरहेको छु भन्नुभयो नि, पश्चिमीलाई नै त्यतिकै प्रश्रय दिनुहोस्, काठ क्षेत्रलाई नै त्यतिकै प्रश्रय दिनुहोस्। तर हजुर हजुर
एकदमै सबै बराबर धनरामजी, सबै बराबर। हाम्रो गीत सङ्गीत भनेको हामी लोक सङ्गीतमा लगाइसकेपछि काठ क्षेत्र होस्, पूर्व होस्, पश्चिम होस्, मध्यपश्चिम, सुदूर, जहाँको भए नि गीत भनेको गीतै हो होइन त?
हजुर हजुर हजुर, गीत भनेको गीतै हो र हाम्रो संस्कृति नै हो त्यो, होइन सर?
एकदमै हो। कुनै कुनै अब कुनै कुनै क्षेत्रको भाका अब सुरुमा अप्ठ्यारो होला सिक्नको लागि, गाउनको लागि आफ्नो ठाउँमा छ, त्यो कोसिस गरेपछि नहुने कुरा केही पनि छैन छैन।
हजुर हजुर, छैन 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 छैन, कोसिस पनि गर्नुपर्छ र हजुरले भनेको ठोस कदम पनि चालिनुपर्छ।
त्यही भएर कोसिस गर्दैछौँ हामी, तर सबै खाले गीत सङ्गीत समेट्ने एकदम मजाले हजुर।
उही मुखमा मात्रै कुरो राखेर भएन होइन। अब अस्ति प्रजापति सरसित पनि हाम्रो शोभा दिज्यूले धेरै कुरा गर्नुभयो, तर उहाँले काँस क्षेत्रलाई छुनु भएन, एकहोरो उही पश्चिम क्षेत्र मात्रै बग्नुभयो उहाँले।
भएन भएन, मलाई मजाले गाउन आउँछ।
हजुर हजुर सर,
काठे गीत उहाँलाई मजाले गाउन आउँछ भन्नुभयो कि?
होइन म भएन न त्यसो भने होइन, मतलब कि उहाँले पश्चिमी गीततिर मात्रै फोकस गर्नुभयो, काँस क्षेत्रतिर छुनै भएन क्या। अनि अस्ति जुन हमेश दाईसित पनि शोभा दिज्यूले प्रश्न राख्नुभयो, काँस क्षेत्र ओझेल परेको छ र यो अवार्डहरूमा पनि काँस क्षेत्रको गीतहरू ल्याइँदैन यताउति भन्ने कुरा गर्नुभयो, तर घमेश दाईले जवाफ दिए मलाई चित्त बुझेन।
हजुर,
उहाँले कतातिर बगाउनु भयो, कतातिर बगाउनु भयो, के भन्न खोज्नुभयो?
उहाँले वास्तवमा के भन्नुभयो भने म काठ क्षेत्रको मात्रै होइन, म पश्चिमको पनि हो भन्नुभयो।
होइन नै त्यो त हो त, त्यो त मैले भनिहालेँ नि, हामी सबैतिरको हौँ क्या।
चित्त बुझ्दो जवाफ दिनु भएन।
अब पहिला 75 जिल्ला आयो, अहिले 77 जिल्लाकै हौँ हामी सबैजना होइन।
हो हो हो,
तर भन्न खोजेको चाहिँ घमेश दाले कस्तो अब भन्नुहोस् है, जुन हजुरले जुन ओझेलमा परेको कुरालाई माथि उठाउनु पर्छ भने यहाँ उहाँले चाहिँ कता लाग्नुभयो कता लाग्नुभयो, जवाफ अर्कोतिर लाग्नुभयो क्या। कुरो त्यो चाहिँ मलाई चित्त बुझेको छैन।
युट्युबमा छ त्यो इन्टरभ्यू होइन धनरामजी?
हजुर।
युट्युबमा त्यो इन्टरभ्यू छ होइन? म अस्ति प्रदेश नम्बर 3 को कार्यक्रममा सहभागी हुँदाखेरि धेरैजना कलाकारहरूले भन्दै हुनुहुन्थ्यो तपाईँले जुन सोध्दै हुनुहुन्थ्यो दाइले अलिकति दिने कोसिस गर्नु भएन, प्रश्न जवाफ भन्दै हुनुहुन्थ्यो।
म त कता कता उहाँले कुरा गरे कता कता लगायो कता कता, अब नबुझ्ने मान्छे भन्नु नि त्यत्रो वरिष्ठ गायक उहाँ, तर कुरा गर्दाखेरि कता लगायो कता लगायो, मैले कुरा बुझ्न सकिनँ।
हेर्नुहोस्, प्रविधिको विकास यस्तो हुन्छ, त्यही
तर
प्रविधिको विकास एकदम
भएर बोल्दाखेरि सोचेर बोल्नु पर्ने अवस्था आइसकेको छ अहिले होइन?
हजुर हजुर। अनि त्यो तर अब त्यो अब लामो कुरातिर नजाउँ, हामी लामो कुरातिर
हजुर,
हुन्छ, हाम्रो कुरा गरौँ न त।
गइसकियो है। अब अरू साथीहरूलाई नै दिनुपर्छ पालो। बालचन्द्रजीले जुन कदम उठाउनु भएको छ, बालचन्द्रजी अब युवा शक्ति भएर कति गर्नुभएको छ, उहाँलाई चाहिँ धेरै धेरै उहाँलाई धेरै आभार, उहाँदेखि धेरै आभार व्यक्त गर्दछु, धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
त्यस्तै सबैले गर्नुपर्छ भन्न चाहन्छु म, त्यति
हस्
हस् त,
कुरा हो।
धनरामजी,
धन्यवाद हजुर,
ल।
हस् धेरै धेरै धन्यवाद, फेरि भेटौँला है त, नमस्कार। धनराम परियार हुनुहुन्थ्यो बालाजु हाइटबाट। आजको बसाइमा हामीसँग हुनुहुन्छ बालचन्द्र बराल हुनुहुन्छ, लोक तथा दोहोरी गायक सर्जक। तपाईँले हामीलाई 4107006 मा प्रतिक्रियाको लागि, जिज्ञासाको लागि फोन गर्न सक्नुहुनेछ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद शोभाजी।
हेर्नुहोस्, अब मैले सोधेका क्वेसनको चाहिँ प्रश्नको चाहिँ एन्सर तपाईँले, जवाब तपाईँले राम्रोसँग दिनु भएन भने भोलि फेरि एकजना साथीले फोन गरेर बालचन्द्रजीले तपाईँले सोध्नु भएको,
सही जवाब दिनु भएन।
त्यही भएर बोल्दाखेरि पनि धेरै सोच्नुपर्ने अवस्था आएको छ।
एकदम एकदमै, किनभने प्रविधिको विकास छ नि त, एकदम मजाले मजाले।
प्रविधिको विकास सँगसँगै कलाकार सर्जकहरूभन्दा पनि धेरै बुझ्ने र जान्ने दर्शकहरू।
अहिले त दर्शकहरू ट्यालेन्ट हुनुहुन्छ नि त।
हो हो हो
हामीले गाएका लाइभ दोहोरीका कमेन्ट, हामीले निकालेका एल्बमहरूका कमेन्ट, हामीले भन्दा बढी उहाँले, किनभने सबैको हेर्नुहुन्छ नि त। हामीले बरु हाम्रो गीत मात्रै हेर्न सक्छौँ बरु, किनभने कस्तो भएछ के भएछ अरूको हेर्न फुर्सद नहुन सक्छ, क्लिक मात्रै गर्न सक्छौँ, पुरै नहेर्न सक्छौँ।
हो हो
तर दर्शकहरूले चाहिँ सबै गीत हेर्नुहुन्छ क्या, सबैको हेर्दाखेरि कसको राम्रो कसको नराम्रो कहाँ के हुनुपर्ने सबै थाहा पाउनुहुन्छ आजभोलि।
हो हो
त्यही भएर तपाईँले पनि विचार पुऱ्याउनु पर्ने भएको छ, हामीले पनि विचार पुऱ्याउनु भएको छ।
विचार पुऱ्याउनु पर्यो। कतिपय कुराहरू त म त कतिपय इन्टरभ्यूहरूमा जाँदाखेरि हाँसेर टालिदिन्थेँ क्या, पछि साथीहरूले चाहिँ कमेन्टमा के भन्नुहुन्थ्यो नि, हाँसेर टाल्न पाइन्न नि शोभाजी, जवाब चाहियो नि।
जवाब चाहियो नि। ठिक छ नि त, त्यसो भए आज अप्ठ्यारो नपार्नुहोस् न त।
तपाईँ आफै पनि सञ्चारकर्मी, तपाईँले आफैले पनि लोकगीतको कार्यक्रम सञ्चालन धेरै वर्षसम्म गर्नुभयो।
हजुर हजुर,
टेलिभिजनमा कसरी बोलिन्छ, जवाब कस्तो दिन्छ, क्वेसन कस्तो गरिन्छ तपाईँलाई स्वयं थाहा छ। तपाईँ अप्ठ्यारोमा पर्नुहुन्न त्यो त थाहा छ, किनभने तपाईँले त्यस्तो गलत कार्य पनि गर्नु नै भएको छैन, तपाईँलाई औँला उठाइहाल्नुपर्ने स्थिति पनि छैन।
पर्नुहुन्न।
तपाईँ एउटा सङ्घर्षशील गायक हो, बुटोलमा बसेर सङ्घर्ष गरिराख्नु भएको, बागलुङ्गे छिटो आज काठमाडौँमा बसेर सङ्घर्ष गरिराख्दाखेरि पनि तपाईँलाई निराशाजनक त्यस्ता कुराहरू केही पनि आइरहेका छैनन्, बन्नुपर्ने अवस्था पनि छैन जस्तो लाग्छ है हरेक पटक देख्दा र भेट्दाखेरि।
मजाले। छैन छैन छैन, मजाले। देख्दा र भेट्दा राम्रै देखिरहेको छ नि त।
किनभने तपाईँ तिजका कार्यक्रमहरूमा पनि फिट हुने गायक हुनुहुन्छ, दोहोरी कार्यक्रमहरूमा पनि फिट हुने गायक हुनुहुन्छ। तपाईँको स्टेज यति राम्रो छ, म आफै मोहित हुन्छु तपाईँको स्टेज देखेर, साँच्चै।
ओहो, अब तपाईँको फ्यान म, मेरो फ्यान तपाईँ हुन पाइन्छ क्या मजाले।
पाइन्छ पाइन्न मैले भनेको छैन, तर त्यति राम्रो छ मैले भन्न खोजेको।
धन्यवाद। अब सायद त्यसैले गर्दाखेरि होला अलिकति काठमाडौँ आएर नि गाह्रो भएको छैन नि त मलाई, होइन भने किन नयाँ ठाउँमा आएर सङ्घर्ष गर्दा अब हरेक आर्थिक नैतिक भौतिक हरेक कुराको समस्या हुनसक्छ नि त, त्यस्तो अप्ठ्यारो चाहिँ छैन, जो जीविका पार जान्छ।
हुन्छ बालचन्द्रजी, यो कुराकानीलाई हामी फेरि निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरिहालौँ। नमस्कार
नमस्कार हजुर, नमस्कार।
दिपिकाजी, सिमसिमे पानीमा
हजुर। जसले मन गर्छ जिन्दगानीमा।
हिजो खुब नाच्नु भएको थियो नि त होइन?
हजुर।
ल बालचन्द्रजीसँग कुराकानी गर्नुहोस् है त।
नमस्कार दिपिकाजी, नमस्कार।
नमस्कार नमस्कार। कति राम्रो टोपी नि लाएको, लोकमालामा गाएका आएको, पानी मिठो के कता पो गएछ मेरो सिमसिम
मासु मिठो भालेको माछा तारेको तिर गयो त, ल्याउ ल्याउ।
खाउ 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 साइला दुई बोतल घरमै पारेको, टोपी नि लाएको, लोकमालामा गीत गाउन आएको, माछा मिठो तारेको, मासु के
हजुर हजुर हजुर, तल घरमै पारेको, मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको।
को माछा तारेको, खाउ खाउ साइला दुई बोतल घरमै पारेको, ए खाउ खाउ साइला दुई बोतल घरमै पारेको।
हे शोभाजीले बोलाएर आएको हो, तिम्रै लागि म राम्रो भएको हो, मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। दोहोरी चल्छ क्या हो?
मलाई पनि बोल्न मन लाग्यो, फोन गरेमा फोन ठक्कै लगाइहाल्यो।
लौ जा
माछा लोकल भाले तार्या छु तिमीलाई भनेर, खाउ खाउ साइला दुई बोतल घरमै पारेको।
मासु मिठो भाले तिमीलाई भनेर त पैसा गनेर
बोल्न मन लागेको फोन लाउँदा नि ठक्कै फोन लागेको, लोकल भाले तार्या छु तिमीलाई भनेर, खाउ खाउ साइला दुई बोतल घरमै पारेको,
पैसा तिरेर पैसा
पैसा गनेर।
ए खाउ खाउ साइला दुई बोतल घरमै पारेको।
गरेर
होइन अझै गाउने नै हो,
होइन नगाउने अब।
नगाउने नगाउने
फेरि दोहोरी त लम्बिन्छ नि त, त्यही भएर अनि।
त्यही त, अनि फेरि कुराकानी गर्नै पाइन्न नि त।
अनि हो भने क्वेसन गर्नु पर्यो। अब सर्वप्रथम त हजुरलाई धेरै धन्यवाद अनि बधाई। यो नेपाली पोसाक वा कस्तो राम्रो, बालचन्द्र बरालको शरीरमा कति टक्क सुहाउने अनि त्यो नेपाली पोसाक लाउने के भन्ने साध्यै छैन। मैले त फोटो खिच्न नपाए पनि टेलिभिजनबाट ठ्याक्क शोभाजी र हजुर भएको फोटो खिचेर मैले मोबाइलमा चाहिँ टिभीबाटै खिचेर भन्ने पनि राखेको छु है।
ए हो र, फेसबुकमा ठोकिदिनुहोस् न त, के फरक पर्छ र।
हजुर अनि हजुर एउटा पोसाकको हजुरले यस्तो राम्रो गीत गाउनुभएको छ, यति धेरै भनौँ न यो गीत सङ्गीतले हजुरलाई धेरै मान सम्मान होइन आफ्नो ठाउँमा छ। हाम्रो हरेक माटो माटोमा भिज्ने एउटा पानी जस्तो चिज हो। र मैले हजुरलाई क्वेसन गर्नु पर्दा चाहिँ यो लोकगीत सङ्गीतमा लाग्न कसको प्रेरणा अथवा आफ्ना आफन्त आफ्नो घर परिवार साथीभाइको एउटा क्वेसन भने, अर्को चाहिँ हजुर यो गीत सङ्गीतमा नलाग्नु भएको भए कुन पेसा गर्नुहुन्थ्यो?
मैले सायद यस्तो लोकसङ्गीतमा नलागेको भए अब के भइन्थ्यो भन्ने कुरा त त्यो अब पढ्दै जाँदाखेरि अब गर्दै जाँदाखेरि त्यो भनेको एउटा भाग्यको लेखा पनि भन्छन्, भन्न त के बनिन्छ भन्ने कुरा होइन, कि भगवान्ले दिएर नि पठाउनु पर्यो।
हजुर हजुर
अब भगवान्ले सिप चाहिँ गीत गाउने दिएर पठाउनु भयो, जन्मदै थाहा पाउँदैबाटै रेडियोमा गीत, रेडियो सँगै बोकेर हिँड्ने, सँगै गीत गाउने कार्यक्रमहरू, स्कुलको कार्यक्रमहरू हरेकमा गीत गाइयो र कलाकार बन्ने होला। ए त्यो नभएको भएपछि चाहिँ बाबा आमाको इच्छा लाउरे बनाउने थियो, लाउरे हुन गएको पनि हो तर भागेर आएको हो।
हजुर।
सायद लाउरे भइन्थ्यो होला, इन्डियन आर्मी।
इन्डियन आर्मी हुनुहुन्थ्यो होला, तर इन्डियन आर्मी भएको भए आज बालचन्द्र बराल नि लोकमाला के अरे जनता टिभीको लोकमालामा चाहिँ हुनुहुन्थेन पक्कै पनि होइन।
मजाले इन्टरभ्यू दिन चाहिँ उहाँले शोभाजीले लाउरे बालचन्द्रलाई खोज्नुहुन्थेन।
त्यस कारणले गर्दा इन्डियाको लाउरे त हुनुहुन्थ्यो होला, तर सीमित मान्छेले चिन्नुहुन्थ्यो होला।
हजुर हजुर,
आज बालचन्द्र बराल भनेर विश्वभरि नेपालीले चिनेर विश्वभरि तपाईँका गीत, तपाईँ यतिखेर संसारभरि छाइरहनु भएको छ। एकदमै शुभकामना छ हजुरलाई। अझै हजुरका यी नेपाली पोशाक भएका यो भिजुअल गर्दा पनि सकेसम्म हामीले नेपाली पोसाकमै मोडलहरूलाई राख्नुभएको हेर्न पाइयोस् होइन। यी राम्रा गीतहरू जसरी हजुर भविष्यसम्म यस्तै हजुरलाई भनिन्छ नि बालचन्द्र बराल चाहिँ नेपाली पोसाकबाट चिनिनु भएको छ, वाउ यस्तो पो हुनुपर्छ कलाकार, यसरी पो गीत गाउनुपर्छ, यस्तो कलाकार पो कलाकार भन्ने सबैको मुखमा सबैको आँखामा देख्न पाइयोस्।
मेरो लिपसिङ चाहिँ जहिले दौरा सुरुवालमै हुन्छ दिपिकाजी।
यो हजुरलाई शुभकामना दिन चाहन्छु। हजुरका राम्रा अनि हाम्रा गीत छन्, राम्रा अनि हाम्रा पनि चाहिन्छन् होइन।
हजुर हजुर।
त्यस कारणले गर्दा धेरै धेरै शुभकामना दिन चाहन्छु हजुरलाई। सानो टुक्रा दोहोरी पनि गाइयो, काठे भाका गाउने भएर सिमसिमे पानी भएर हाम्रो शोभाजीले सिमसिमे उठाउनु भयो, हामी चाहिँ उता काठतिर पुगेछौँ पूर्वतिर।
हामी हिजो सुटिङमा अनि सिमसिमे पानीमा रमाइलो गरिरहेको थियौँ नि त,
एकदमै एकदमै रमाइलो गरेका थियौँ हिजो। हजुर
त्यही भएर। ल दिपिकाजी, तपाईँको क्वेसन राख्ने स्टाइल, प्रश्न गर्ने स्टाइल चाहिँ चेन्ज भएछ, खुसी लाग्यो।
हजुर
एकदमै कलाकारलाई कसरी खुसी बनाउन सकिन्छ, तपाईँमा त्यो खुबी झन् बढ्दै गएको छ कि।
धन्यवाद हजुर। होइन कलाकारलाई निरुत्साहित होइन प्रोत्साहितको खाँचो हुन्छ, गाली होइन तालीको अवसर हुन्छ। जब ताली पाउँछ नि कलाकारले फेरि त्यो जिम्मेवारी बढी भरिन्छ। मेरो विचार है यो, कसैको मेरो आफ्नो मनबाट उब्जिएको, किनभने कलाकारलाई जति हामीले खुसी पार्न जिम्मेवारी दिन सक्यो त्यति खुर्किला अगाडि चढ्दै जानुहुन्छ। ओहो म त अझै राम्रो गर्नु पर्यो। मान्छेलाई ताली र हौसलाको खाँचो हुन्छ कि मायाको खाँचो हुन्छ, अनि मात्रै कलाकार अगाडि बढ्ने अवसर मिल्छ भन्दै अहिले हजुर दुवैबाट छुट्टिए।
हस्,
बाबा नमस्कार।
धन्यवाद, नमस्कार। दिपिका थापा हुनुहुन्थ्यो, हामीलाई कुलेश्वरबाट फोन गर्दै हुनुहुन्थ्यो। आजको बसाइमा हामीसँग बालचन्द्र बराल हुनुहुन्छ, लोक तथा दोहोरी गायक सर्जक। अहिलेलाई हामी एकैछिन जान्छौँ विश्रामतर्फ, विश्रामपछि पुनः आउनेछौँ।
फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी यहाँहरूसँग छु। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक सर्जक बालचन्द्र बराल हुनुहुन्छ। यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार दुवैजनालाई।
नमस्कार मुनाजी, आज कस्तो छ शरीरको हालखबर, स्वास्थ्यको हालखबर?
हजुर। अलि ठिकै छ। स्वास्थ्यको अलि ठिकै ठिकै छ।
शरीर त त्यस्तै हो होइन, स्वास्थ्यको हालखबर?
हजुर। शरीर त उस्तै हो, स्वास्थ्य चाहिँ अलि अलि ठिकै ठिकै छ।
आवाज अलि फ्रेस लाग्यो आज।
हजुर हजुर।
ल बालचन्द्रजीसँग कुराकानी गर्नुहोस् है त।
ल ल।
हस्।
नमस्कार मुनाजी।
हजुर नमस्कार नमस्कार। हाम्रै बागलुङे भाइ हुनुहुँदो रहेछ, भाइ भने है मैले त।
हस् दिदी हस्, मलाई दिदीकै खाँचो छ।
कतातिर हो बागलुङ?
बागलुङ गलकोट साइडतिर हो।
ए गलकोट साइडतिर हो।
हजुर
ए अनि गायक पनि सर्जक पनि हाम्रो गलकोटमा त धेरै हुनुहुन्छ, सर्जक पनि है, गायकहरू पनि गलकोटमा खानी नै छै क्या लोक गायक लोक के अरे गायक गायिकाको भने।
त्यही त, बागलुङको उत्पादन धेरै छ। हजुर हजुर,
गलकोटमा पहिला ढुङ्गा खानी भन्ने चलन थियो, लोक के अरे लोक गायक गायिकाको खानी नै छ क्या भने के।
अहिले त्यस्तै भइरहेछ त।
ढुङ्गा खानी हराइहाल्यो है।
हो त्यही त नि, अब पहिला पहिला ढुङ्गा उत्पादन हुने ठाउँ, पहिला पहिला फलफुल उत्पादन हुने ठाउँ, अहिले सबै कलाकार उत्पादन भइरहेछ नि त।
हजुर। त नि कलाकार कस्तो राम्रो राम्रा कलाकार के फेरि नाम चलेका चलेका है।
त्यही त नि, अब तपाईँले गर्व गर्नुहोस् न त मुनाजी, तपाईँ नि बागलुङ हुनुहुँदो रहेछ होइन त?
गर्व गर्नु, हजुर हजुर, गर्व गर्नु पर्दा त अब हाम्रो अब देशभरिकै कलाकारलाई गर्नु पर्यो माया त सबैले होइन।
पर्यो, त्यही पनि आफ्नो जन्मभूमि आफ्नो जन्म ठाउँमा हाम्रो पनि कलाकार हुनुहुन्छ बागलुङ जिल्लाको भन्दा नि त फरक पर्छ नि त।
आफ्नो त्यो त फरक धेरै फरक पर्छ नि, धेरै फरक पर्छ।
अनि
अब हाम्रो देवी घरती, हाम्रो बसन्त थापा है, रामकृष्ण बम मल्ल को को हुनुहुन्छ नि।
ल के प्रश्न राख्नु के, आफ्नो आफ्नो ठाउँको बारेमा मात्रै बयान नगर्नु, हाम्रो नि ठाउँ छ।
अँ त नि,
प्रश्न राख्नु पर्दा अब बालचन्द्र बराल भनेर मैले
हाम्रातिर नि कलाकारहरू धेरै नै छन् क्या, हामीले कहिले नि भन्दैनौँ
धेरै नै हुनुहुन्छ होइन त?
हजुर हजुर, होइन खुसी लाग्यो कि अब बागलुङको हाम्रो अब गलकोटको भनेपछि।
त्यस्तो के अरे। अनि उहाँको कस्तो लाग्छ गीत उहाँले गरिराख्नु, हामीले कुराकानी गरिरहेका छौँ उहाँको प्रगति होइन।
प्रगति हो त नि, प्रगति त अब राम्रो होला भन्नु पर्दाखेरि मैले उहाँको गीत चाहिँ त्यति याद गरेर हिँड्छु कि।
नमस्ते झोरले भन्ने याद गर्नु भएको छैन? उहाँको हिट गीत त त्यो झोरले होइन त, तपाईँको
हजुर हजुर।
हो
हिट गीत उहाँको होइन नि?
ए झोरले त्यो तिजको हो क्या होइन र?
होइन होइन,
दोहोरी
होइन?
दोहोरी हो।
ए
तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले भन्ने हो क्या?
ए ए ए लोकदोहोरी अब गीतहरू त धेरै सुनिन्छ होइन, अब त्यही पनि अलि ठ्याक्कै उ गरेर हेरेको चाहिँ ट्याक्क आउँछ के अरे होइन।
हजुर,
अब मैले भन्नुपर्दाखेरि अब हजुर अब त हेर्छु, अब त मजाले हेर्छु नि, यति बेलासम्म याद गरेर हिँड्छु क्या त्यति मैले।
अब हेर्नुहोस् ल। अनि ल अब याद गर्नुपर्छ।
अब ढाँट्न भएन होइन, अब उत्तरोत्तर प्रगति होस् हाम्रो भाइहरूको, अझै राम्रो राम्रो गर्दै जानु होइन।
अरू केही छ? त्यही त, यस्तो राम्रो राम्रो दिदीहरूको साथ पाएपछि, सपोर्ट पाएपछि आजबाट अब गीत सङ्गीत हेर्नुहुन्छ मेरो भनेपछि त प्रगति नगर्ने कुरै छैन नि।
अब हेरिन्छ, राम्रो गर्दै जानु, प्रगति होस् होइन, शुभकामना दिन पर्यो।
अनि
अब अग्रिम आइराखेका गीतहरू पनि राम्रोसँग चलुन्, अब त्यही त होला नि भन्ने। अब हामीले धेरै भन्न जानिँदैन के गर्ने।
त्यही हो, त्यही त नि, ठिक छ।
अब माया दिने हो भाइ बहिनीहरूलाई होइन, माया गर्ने हो, टेलिभिजन हेर्ने हो, को आउनु भएको रहेछ भन्ने, अब फोन लागे बोल्ने होइन, त्यही त होला नि,
हो हो हो,
नलागे हेरेर बस्ने।
नलागे हेरेर पनि बस्ने हो त नि।
नलागे हेरेर बस्ने।
ल मुनाजी खुसी लाग्यो, धेरै धेरै धन्यवाद, फेरि भेटौँला है।
हस् बहिनी हस्।
हस् नमस्कार। सामागुसीबाट मुनाजी हुनुहुन्थ्यो। अब हामी फोन लिन असमर्थ छौँ, थोरै समय छ, त्यसैले हामी कुराकानीमै व्यतीत गर्छौँ। नमस्ते झोरले हामी बजाउँछौँ है जाँदा जाँदै समय रहेमा। यो गीत पनि हामीसँग उपलब्ध छ। बालचन्द्रजी, तपाईँलाई चिनाउने गीत त झोरले नै हो होइन?
एकदमै हो।
त्यसपछि हुन त राम्रो गर्नुभयो, अघि भन्नुभयो मैले प्रत्येक गीतमा चाहिँ दौरा सुरुवाल लाएको छु भनेर। ठमेल बजारमा त मैले त मोडर्न ड्रेस देखेँ त,
त्यो गीतले मागे अनुसार पनि हुन्छ नि त।
गीतले मागे अनुसारको लाउँछु भन्नु न त, मैले अहिलेसम्म लाएको छैन किन भन्नुभयो त?
होइन यस्तो सुहाउँदै सुहाउँदै नसुहाउने गीतमा त लाउने कुरा भएन नि त। अब मैले सुन सुन ठमेल बजार, ठमेल बजार सुन्ने कि झोरले सुन्ने?
अलिकति सुनाउनुहोस् न ठमेल बजार झोरले एकछिनमा सुन्ने।
यसो ओके। धेरै हुन्छन् आउने र जाने, ए धेरै हुन्छन् आउने र जाने, सम्हाल है बैसालो जवानी, आउँछन् हजार, ए आउँछन् हजार, आउँछन् हजार, ए दिनमा भन्दा रातैमा रमाइलो ठमेल बजार, ए दिनमा भन्दा रातैमा रमाइलो ठमेल बजार, झुमी झुमी नाचिदेऊ माया, नाचिदेऊ माया, ए जिन्दगानी दुई दिनको घाम छाया, ए जिन्दगानी दुई दिनको घाम छाया। धन्यवाद।
यो चाहिँ स्टेजमा दर्शकलाई उफार्ने गीत।
त्यसकै लागि बनाएको।
तपाईँले तिजका गीतहरू पनि गाउनु भएको छ धेरै नै, यसपालि के छ प्लानिङ?
टन्नै गाएको छु। यसपालि चाहिँ त्यस्तै तिज नभएर तिजमै फाल्न सुहाउने खालको गीत चाहिँ बनेको छ, झ्याउरे, तर चाहिँ तिजलाई नै सुहाउँछ मजाले, सालै हुन्छ।
दोहोरी गीत गर्नुभएको छ, सालैजो भाका पनि गर्नुभएको छ यहाँले, सबै प्रकारका गीतहरू गर्नुभएको छ है।
हजुर हजुर।
तिज पनि छोड्नु भएको छैन,
किनभने अब हामी विशेष गरेर हामी रेकर्डिङ गायक नभएर हामी स्टेजको लागि नै अब बाँच्ने आधार नै स्टेज हो। स्टेजलाई टार्गेट गरेर गीतहरू गाउनु पर्दा सबै खालको। अब बागलुङतिर गयो भने सालेजो पञ्चबाजा चल्छ, सुदूरपश्चिमतिर गयो भने देउडा चल्छ, अब यहाँ काठ क्षेत्रमा पनि अब झ्याउरे दोहोरी पनि चल्छ, जस्तो गीतहरू पनि चल्छ। डिमान्ड अनुसार गाउन सकिन्छ नि त, सजिलो हुन्छ भनेर सबै खाले गीतहरू अब गर्ने प्लानमा छु।
देउडा गीत पनि गर्नुभएको छ भनेपछि प्लानमा हुनुहुन्छ। नमस्ते जोरले अलिकति सुन्छौँ।
गाउन चाहिँ आउँछ। हुन्छ। हे फेसबुकमा फोटो देखे फोनमा मिठो हाँसो, हे फेसबुकमा फोटो देखे फोनमा मिठो हाँसो, फोटो देख्दा कुरा गर्दा बढ्न थाल्यो चासो, बढ्न थाल्यो चासो, फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याजालो झोरले है। हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। हे फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याजालो झोरले है। हे तिमी आऊ बालाजुबाट, म आउँछु ठमेलैबाट, भेटौँला बानेश्वर ओर्ले है, भेटौँला जनता टिभी ओर्ले है।
अरूले
धन्यवाद।
अबका गीतहरू कस्तो आउँछन् बालचन्द्रजी यहाँको?
अब
हुन त भेराइटी गरिराख्नु भएको छ पछिल्लो समयमा है।
टिपिकलै आउँछन्, अब आउँदा अब तुरन्तै आउँदैछ।
हजुर।
त्यो एकदम पहिला पुरानो भाका, मैले पुरानो भाका योभन्दा पहिला नै गाएको छु, लाउने भए लाउ माया लाउनेले, नलाउ माया छोडेर जानेले भन्ने गीत पनि अब पनि त्यस्तै टाइपको गीत आउँदैछ। हामी चारजनाले गाएका छौँ संयुक्त रूपमा, रामेश्वर ढकाल हुनुहुन्छ, अनि फेरि जमुना राणा, सपना गाहा मगर अनि मैले, चारजनाले गाएका छौँ।
अब
झ्याउरे भाका आउँदैछ।
स्वदेशका कार्यक्रमहरूमा व्यस्तै हुनुहुन्छ, विदेशका कार्यक्रमहरूमा कतिको व्यस्त हुनुहुन्छ?
विदेशको कार्यक्रममा व्यस्त त एउटा दुई देश त घुमिएको छ। विशेष गरेर विदेश भन्नाले भारत इन्डिया पर्थ्यो भने चाहिँ म धेरैचोटि गइसकेको छु, नगएको ठाउँै छैन। तर चाहिँ विदेश त विदेश हो, त्यही पनि छिमेकी राष्ट्र भएर होला विदेश जस्तो लाग्दैन क्या।
इन्डिया विदेश त हो नि, कसले नेपाल भन्छ र? हो र?
अनि
त्यसपछि त चाइनातिर प्रोग्राम भयो भने तपाईँलाई त छिमेकी राष्ट्र जस्तो लाग्छ, विदेश जस्तो लाग्दैन होला है?
होइन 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 होइन, त्यस्तो भन्दा पनि के हुन्छ भने अब सधैँभरि गइरहने ठाउँलाई चाहिँ त्यस्तो लाग्छ नि त। अब एक दिन गयो भने आज गाडीमा गयो भने अर्को दिन पुगिहालिन्छ, फ्लाइटमा गयो भने 1.5 घन्टामा पुगिहालिन्छ, पासपोर्ट चाहिँदैन, भिसा लाउनु पर्दैन।
पासपोर्ट चाहिँदैन, भिजा लगाउनु पर्दैन। भिजा लगाउनु देशलाई मात्रै, विदेश
अरूभन्दा नि भिसा लाग्ने देशमा चाहिँ गाह्रो भइरहेछ त नि। भिसा लाग्ने ठाउँमा कोही थियो, एक दुई ठाउँमा दिएको नै छैन, अझै वेटिङमा पनि छौँ। अझै यदि भाग्यले चान्स दियो भने चाहिँ अब यो महिना जाने रहर छ, तर भाग्यले के भन्छ,
ठुल्ठुलो देश रोज्ने होइन नि त, पहिला सानोदेखि स्टार्ट गर्ने नि त।
अब डिमान्ड आइसकेपछि जानु पर्यो नि त, एप्लाई त गर्नु पर्यो नि।
ए ए ए ए डिमान्डको कुरो आयो यहाँनिर।
डिमान्डको कुरा आउँछ नि त।
तपाईँको अब यो वर्ष तिजको एल्बम आउँदैन, अघिल्ला वर्षहरूमा बालचन्द्र बराललाई चिनाउने तिजको गीत कुन बन्न सफल भएको थियो?
सायद विशेष गरेर अब फेरि अब पश्चिम काठ क्षेत्र भन्ने त हुँदैन। अब विशेष गरेर लोकदोहोरी गीतहरू चाहिँ चलेको नचलेको थाहा चाहिँ पश्चिमतिरै हुन्छ क्या फेरि। हुन त हाम्रो दर्शक श्रोताले मन नदुखाउनु होला किनभने काठ क्षेत्र, तर चाहिँ मलाई त्यस्तो लाग्छ है। मैले अब एउटा गीत निस्केको एक हप्तामै बुटोलतिर हुन्छ नि, अब हरेक टिभीहरूमा बज्ने, रेडियोमा जताततै त्यहीँ बज्ने, मोबाइल पसलमा बज्ने, दोहोरी साँझहरूमा त्यही अफर आउने हुन्छ भने यहाँ चाहिँ काठमाडौँ महिनौ लाग्छ क्या। त्यस्ता यस्ता गीतहरू चल्यो भने चाहिँ महिनौपछि थाहा हुन्छ भनौँ।
ए ए पश्चिमतिर चलिसकेको हुन्छ तर काठमाडौँमा थाहा नै हुँदैन।
थाहै नै हुँदैन एकदमै। अब तपाईँको गीत निस्किन्छ पश्चिमतिर हिट भइरहेको हुन्छ, तपाईँ आफूलाई काठमाडौँतिर चाहिँ शोभाजी के आएछ भन्ने हुन्छ क्या, किनभने त्यस्तो छ यो यसको माहौल, मान्छे व्यस्त भएर पनि होला सायद, मलाई लाग्छ।
हो। होइन, अहिले पछिल्लो टाइममा म सुदूरपश्चिम गएँ, मैले खेलेको एउटा गीत सुदूरपश्चिममा बब्बाल हिट रहेछ, मलाई थाहा नै छैन, त्यहीँ पुगेपछि मात्र थाहा पाएँ।
हिट रहेछ तर त थाहै छैन। अनि हो नि, काठमाडौँ भएको भएपछि तपाईँलाई थाहा हुन्थ्यो नि त, तर यसमा टाइम लाग्छ क्या काठमाडौँमा।
हो,
त्यही नै विशेष गरेर त्यही भनौँ पश्चिमतिर अब यहाँतिर पोहोर मैले आगो नै थरर भन्ने चाहिँ गीत गाएको थिएँ। त्योभन्दा पहिला विशेष गरेर त्यसको गीतमा चाहिँ एउटा कमेडी टाइपको गीत चलेको थियो, लायो भुँडी पुट्ट भन्ने।
अलिकति यो गीत त खुबै बजेको थियो, अलिकति सुनाइदिनुहोस् न थोरै।
हो त्यो।
हे हे हत्तपत्त उठिँदैन कोठामा घाम्नलाई, हत्तपत्त उठिँदैन कोठामा घाम्नलाई, भतिजीले मोटे अङ्कल भन्न थाले मलाई बिहान बिहानै उठ, ए भन्न त भन्छिन आमा बिहान बिहानै उठ, लायो भुँडी पुट्ट हजुर लायो भुँडी पुट्ट, ए अल्छी गर्ने बानी तिम्रो मिठो मिठो खानी, ए लायो भुँडी पुट्ट हजुर लायो भुँडी पुट्ट। अलिक कमेडी टाइपको।
अब मैले तपाईँलाई भविष्य कस्तो छ भनेर सोधेँ भने वेटिङमा छ भविष्य भन्नु होला, किनभने भिजाको प्रोसेसमा हुनुहुन्छ होइन, धेरै ठाउँमा डिमान्ड भए पनि वेटिङमा, भविष्य नै वेटिङमा छ होला भन्नुहुन्न होला त्योभन्दा बेसी त।
एकदमै भविष्य सबैको वेटिङमै त हुन्छ नि, पछि के हुन्छ भन्ने कुरा थाहा हुँदैन, कोसिस गर्दै जाने त हो हरेक कुराहरू।
अघि भन्नुभएको थियो नि त लौरी बन्न गएको भागेर आएको भनेर,
त्यो चाहिँ हो।
भागेर फेरि अन्त जाने स्थिति आउला कि नआउला मात्रै भन्न खोजेको मैले।
त्यो चाहिँ सकेसम्म अब त ग्यारेन्टी कसैको पनि छैन, अब सङ्घर्ष गर्दैछौँ, अब कुनै उपाय नलागिसकेपछि त भागेर जान नपरे पनि केही व्यवसाय काठमाडौँमै गएर बसौँला नि त, हात छँदैछ के छ र। अनि
काठमाडौँ छोडेर अरबतिर जानुपर्ने स्थिति आउन्न नि भन्न खोजेको।
त्यो चाहिँ नआउला, त्यो चाहिँ नआउला, नल्याउला क्या त्यो।
अहिले कतिपय सर्जक गायकहरू जानु भएको छ नि, तपाईँले याद गर्नु भएको छ?
जानु मजाले मजाले राम्रो राम्रो देशमा जानु भएको छ, उतै जाने तयारीमा हुनुहुन्छ, उतै पलायन हुनुभएको छ, त्यो चाहिँ सोचाइ अहिले सोचेको छैनौँ। अब त्यो भन्ने कुरा पछिको परिस्थिति भन्ने कुरा त कसलाई के थाहा छ र, एकदमै छैन।
नेपाल छोडिसकेपछि कुन देशलाई राम्रो भन्ने कुन देशलाई नराम्रो भन्ने, आखिर दुःख त त्यहाँ गएपछि गरिहाल्नुपर्छ, गर्नुपर्छ।
नराम्रो भन्ने मेहनत जहाँ पनि गर्ने हो, त्यहाँ गर्ने मेहनत यहाँ गऱ्यो भने राम्रो होला। मोमो बेचौँला, चटपटै बनाउँला, के मुस्किल छ र, चाउमिन बेचौँला।
बालचन्द्रजी, हामी कार्यक्रमको अन्त्यमा छौँ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ दर्शक महानुभावलाई?
विशेष गरेर अब जनता टेलिभिजन हेरेर बस्ने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरू र लोकदोहोरी लोकसङ्गीतलाई एकदमै माया गर्ने सबैलाई, अब धेरै गीतहरू बजारमा आउँदैछन्। बालचन्द्र बराल अझै बालचन्द्र बराल बनिसकेको छैन, बन्ने कोसिसमा छु म, सङ्घर्ष गरिरहेको छु। सानो विद्यार्थी नै हो गीत सङ्गीतको, सङ्घर्ष गर्ने क्रममा छु। धेरै अब 6-7 वर्ष भइसक्यो गीत सङ्गीतमा लागेको। यहाँहरूले अब आउने गीतहरू हेरिदिनु होला, माया गरिदिनु होला, त्यही नै भन्ने हो। र त्यस विशेष गरेर शोभाजीलाई धन्यवाद छ, कार्यक्रममा बोलाइदिनु भयो। जनता टिभी परिवारलाई पनि धन्यवाद छ, फेरि फेरि आउन पाइयोस्। लाइभ दोहोरी चाहिँ हेरिराख्नु भएको थियो होला जनता टिभीबाट, प्रत्यक्ष कुराकानी पहिलोचोटि हो, यहाँलाई धन्यवाद छ।
लाइभ दोहोरीमा तपाईँलाई फेरि पनि मैले बोलाउने छु छिट्टै नै, किनभने तपाईँलाई धेरैले मन पराउनु भएको छ।
छिट्टै नै
डिलाजीसँगको जोडी सुरुवातको समयमा हामी थियौँ, लगभग एक वर्ष अब हुन लाग्यो,
एकदम हुन्छ, एकदम एकदमै। हाम्रो दोस्रो कार्यक्रमै सायद हाम्रो बजेको थियो होला त, गाउनु भएको थियो, त्यही त नि, ठ्याक्कै हो।
दोस्रो दोहोरी नै तपाईँले गाउनुभएको बजेको थियो, एक वर्ष ठ्याक्कै होला, हेर्नुहोस् न, एक वर्षको अन्तरालमा फेरि हाम्रो कुराकानी भयो।
अब आउनु एकदमै
तपाईँलाई अझै प्रगतिको हामी कामना गर्छौँ, प्रगति गरिराख्नु भएको छ, जुन तपाईँ वेटिङ गरिरहनु भएको छ यो पनि छिटै सक्सेस होस्, शुभकामना तपाईँलाई।
सक्सेस होस्। धन्यवाद शोभाजीले भनेको लागोस्, तपाईँलाई पनि धन्यवाद, धन्यवाद।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै। हामी हरेक दिन आइरहेका हुन्छौँ दिउँसो 1 बजेको समाचारपछि 2 बजेसम्म। पुनः प्रसारण राति 10 देखि 11 बजे हेर्न सक्नुहुनेछ। त्यसपछि पनि पुनः प्रसारण बिहानी पख 1 देखि 2 बजे फेरि पनि हेर्न सक्नुहुनेछ। जनता टेलिभिजन हेर्दै रहनुहोला। तपाईँलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आफ्नो ख्याल राख्नुहोला। बाँकी पलिहरूको शुभ रहन्। आजलाई नमस्कार।